यो हो दाउने बजार। दाउने बजार अहिले निकै साँघुरो भइसकेको छ। यहाँ गाडी आवजावत गर्नको लागि निकै अहिले अप्ठ्यारो तरिकाले आवजावत गरेको देख्न सकिन्छ। किन यहाँ कलभर्ट, डाइभर्सन, पर्खालहरू बनाउने धमाधम हुँदैछ र अगाडिबाट पिसिसी र आरसिसी ढलानहरू धमाधम निर्माण हुँदै आएको देख्न सकिन्छ। आज हामी दाउनेदेखि बर्दहाटसम्म यात्रा गर्नेछौँ र यहाँ देख्न सकिन्छ यस्तो निर्माण हुँदैछ धमाधम। र यहाँ पनि देख्न सकिन्छ धमाधम निर्माण भएको, यता काम गरेको यस्तो साँघुरो छ। माइक हेर है दोस्त, यहाँ पहिला एकदमै साँघुरो थियो, अहिले निकै फराकिलो भइसकेको छ, यस्तो देख्न सकिन्छ। र यहाँ माटोको बाटो भएको कारणले गर्दा अलिकति पानी छ्याप्दा पनि, सिँचाइ गर्दा पनि निकै चिप्लो हुन जान्छ। ओहो, यहाँ चिप्लो भइसकेको छ,
अब हामी दाउने बजारबाट बर्दघाट बजारतर्फ
यस्तो छ। तर पनि हामी बिस्तारै बिस्तारै हुँदै अगाडि जाँदैछौँ।
अहिले हजुरले देख्न सक्नुहुन्छ यो पद्धति यो
यो पहिले यहाँसम्म नै थियो गाडीहरू पार्किङ गर्नको लागि होटलको, तर अहिले निकै फराकिलो भयो दाउने बजार।
भर्खरै पानी हालेको भएर बाटो
यहाँ सानो टापु थियो, त्यो टापुलाई पनि हटाइयो।
पानी नहाल्दै भए हुन्थ्यो।
एकदमै यहाँ पानी हालेर बाटो नै चिप्लो भइसकेको छ।
अब के भन्ने, पानी नहालेको भए धुलो हुन्थ्यो,
विशेष गरी दुई पाङ्ग्रे सवारी साधनले एकदमै गाह्रो छ।
उनीहरूले धुलो भइसकेको छ।
बाँकी ठुल्ठुलो गाडीहरू त आउने जाने भइरहन्छन्।
दुई पाङ्ग्रेहरूलाई हिँड्न अलिकति गाह्रो भइरहेछ बाटोमा,
यस्तो देख्न सकिन्छ। यो पहिला ठुल्ठुलो गाडीहरूलाई जान दिउँ, चिप्ले ह।
गाडीहरू निको चक्काले पनि अलिक खाइरहेको छ।
ठुल्ठुलो सवारी साधन चिप्लिँदैछन् भने सानो सानो गाडीहरू त झनै चिप्लिन्छन्, दुईटा पाङ्ग्रा मात्र हुन्छ।
दाउने बजारको काम धमाधम भइरहेको छ। यता जेसिबीले काम गरिरहेको छ र उता साइडको पर्खालहरू देखिरहेको छ।
र यहाँनिर नि एकदमै
ढुङ्गाबाट सबै सफा हुँदैछ, पुलहरू बिचबिचमा बनिसक्यो, कलभर्टहरू बनिरहेका छन्।
गाह्रो छ, यस्तो साँघुरो छ। उताबाट नि ठुलो वाहन आउँदैछ, मालवाहक ट्रक। र अब करिब करिब 2-3 महिनाभित्र यदि दाउने सडक खण्ड बनिएन भने निकै गाह्रो हुन जान्छ। यहाँ चक्का घुमेको घुमै छ, बिचको यहाँ देख्न सकिन्छ, यस्तो चिप्लो छ यहाँ। दुईटा गाडी वार पार क्रस हुनलाई नै निकै गाह्रो छ अहिले दाउने सडक खण्डमा।
दाउने बजारको
र यहाँबाट देख्न सकिन्छ आरसिसी ढलानको लागि यहाँ सम्याउने काम हुँदैछ।
काम अहिले तीव्र गतिमै भइरहेको छ।
उता आरसिसी ढलान र बनाउँदै गरेको देख्न सकिन्छ।
यता देखिराख्नु भएको छ,
पहिला पिसिसी हुँदैछ, त्यस पछाडि आरसिसी ढलान हुन्छ।
पिसिसी गर्दैछन् कहीँ कहीँ। अब ठेकेदारहरूले कहीँ पर्खाल लगाइरहेका छन्, जेसिबीले समाइरहेको छ।
अहिले यस्तो छ। ओहो, निकै गाह्रो छ अहिले त आवजावत गर्नको लागि। यहाँ देख्न सकिन्छ हामी चाइनिजहरू, कुनै कुनै चाइनिज होइनन्, नेपाली नै हुन्।
ढलानको लागि तयारी भइरहेको छ।
र अगाडिबाट पिसिसी भएको हामी देख्न सकिन्छ।
सँगसँगै हामी अहिले
यहाँ पिसिसी भइसकेको छ र अब यसैमाथि आरसिसी ढलान पनि केही दिनमा हुनेछ।
एक साइड ढलानको लागि तयारी भइरहेको छ भने अर्को साइडको हिँड्न अब दुईवटा गाडी
यस्तो अहिले सबै गाडी यता माथिबाट जाँदैछन्। अब केही दिनमा यो आरसिसी ढलान बनिसके पछाडि गाडीहरू यहाँबाट आउने जाने गर्छन्।
तयारी भइरहेको छ।
अहिले यताबाट लाइनै लाइन देख्न सकिन्छ सवारी साधन गाडीहरूको,
समग्रमा भन्नुपर्दा कामले तीव्रता पाएको छ र काम भइरहेको नै छ।
यस्तो छ। र यताबाट जाँदा हुन्छ, किन
अब यो सडक सम्बन्धीको काम
ट्रकहरू सिरियल बाई जाँदैछन्। हामी दुई पाङ्ग्रेलाई मोटरसाइकललाई अगाडिबाट जाँदा नि हुन्छ, तर उताबाट गाडीहरू आइदियो भने निकै गाह्रो हुन जान्छ।
8 वर्ष भइसक्दा पनि पुरो भइसकेको छैन र दुईतर्फी बाटो क्रस भएर हिँड्न गाह्रो छ अहिले।
र भइसक्यो पनि, अगाडिबाट गाडी आउँदैछ,
एकातिर काम अर्कोतिर यात्रा गर्नुपर्ने भएकाले
यस्तो छ। यतातिर आरसिसी ढलानको बाटो देख्न सकिन्छ, तर हाल अहिले कहीँ निर्माण हुँदैछ भने कहीँ भइसकेको छ, तर सुचारू भएको छैन।
आरसिसीको काम एक साइडको धमाधम भइरहेको छ र अर्को साइड एउटा गाडीको पुरो तापनि यसो बिस्तारै
यस्तो छ। ओहो, दाउने बजार त अलिकति बराबर बनाइदिनु पर्ने हो। यस्तो खाल्डो खुल्डो छ, बराबर त एक छँदै छैन, यत्तिकै हिँड्दैछ।
र केही फरक पर्दैन।
यहाँ ब्रेक हान्दा पनि गाडी चिप्लिएर जान्छ। र यहाँ आरसिसी ढलानको लागि एकदम तीव्र गतिमा काम भएको देख्न सकिन्छ।
यो भर्खरै अघि पानी हालिदिएको भएर हो साथीहरू, अलिकति गाह्रो भइसकेको छ। बाटो चिप्लो भएर दुई पाङ्ग्रेलाई तैपनि अघि
2075 चैत महिनामै शिलान्यास गरिएको थियो बुटवल नारायणघाट सडक खण्ड केपी शर्मा ओलीज्यूबाट।
देख्न सक्नुहुन्छ साथीहरू। र यहीँबाट
यस्तो चिप्लो भइसकेको छ यहाँ। र यहाँबाट दाउनेको बजार सकिन्छ र अब यहाँबाट पहाड र जङ्गलको बाटो सुरु हुन जान्छ।
देखिराख्नु भएको छ, यहाँबाट पश्चिम नेपाल आरम्भ हुन्छ। हामी अहिले पश्चिमी नवलपरासी
र यहाँबाट आरसिसी ढलान पनि छ। यो आरसिसी ढलान सानै छ, करिब करिब 200 मिटर मात्र छ।
सिमानामा हामी आरम्भ गरिसक्यौँ र आरसिसीमा हामी अहिले प्रवेश गरिसकेका छौँ। आरसिसीबाटै हामी अगाडि बढ्दैछौँ।
यस्तो छ।
तत्कालको जस्ताको त्यस्तै
यो आरसिसी ढलान पनि अहिले एकदमै बिजोगै छ, एकदम गाह्रो तरिकाले अहिले आवजावत गरेको देख्न सकिन्छ।
देखाउँदैछु।
यहाँ मालवाहक ट्रकहरू लाइनैसँग जाँदैछन्। हामी पनि
2075 साल चैत महिनामा शिलान्यास गरेको बाटो यो अहिले 7 वर्ष भइसक्दा पनि पूर्ण रूपले सुचारूमा आएको छैन।
बिस्तारै बिस्तारै यही बाटो हुँदै जाँदैछौँ। यस्तो छ। अब यहाँबाट नि जान आउन त सकिन्थ्यो दुई पाङ्ग्रे सवारी साधन, तर यहाँबाट नि बेरियर लगाइएको छ,
दाउने सडक खण्ड
जान सकिन्न।
सबैको ध्यानमा खिचिएको केन्द्र हो।
यस्तो छ
सबैको ध्यान आकर्षणलाई खिच्न सफल भएको यो हाम्रो बाटो
एकदम। अहिले एकदमै गाह्रो पनि छ दाउने सडक खण्ड। निकै लामो समयदेखि बन्दै गरेको सडक हो दाउने, र अझै कति समय लाग्ला हामीले यो भिडियो पुरा हेरेर जानकारी लिन सक्छौँ।
सबैले सायद हेरेका छौँ। बित्तिकै सडक खण्ड यो दाउने सडक खण्डको
यहाँ देख्न सकिन्छ पानी हालेर पुरा चिप्लो भइसकेको छ र बाटो पनि एकदमै साँघुरो छ।
अहिले
त्यसले गर्दा यहाँ सवारी साधन एकदमै बिस्तारै जाँदैछन् र एकैछिन पश्चात बल्ल जाम खुल्दैछ।
आरसिसी भइरहेको छ। अर्को साइडमा
अझै पनि बिस्तारै बिस्तारै सानो सानो गाडी आउँदैछ र यहाँ एउटा ट्रक छ जुन कि पानी हाल्दैछ, यसैले जाम हुने गर्छ, किन साँघुरो छ त्यसले गर्दा।
पानी पानी हालिँदैछ।
र अबको 2-3 महिनाभित्र यो बाटो बनेन भने निकै सास्ती हुन जान्छ। त्यसले गर्दा सकेसम्म बर्खायाम आउनुभन्दा अगाडि नै यो बाटो बनेकै राम्रो हो। एकदमै गाह्रो छ अहिले।
अरे
ओहो, धुलै धुलो,
देख्न सक्नुहुन्छ, पानी पर्दा हिलो, नपर्दामा धुलो भने चाहिँ अहिले यो बाटोमा धुलो उडिरहेको छ।
यस्तो गाह्रो छ अहिले, यो के भन्नु हामी अहिले। यहाँ आरसिसी ढलान धमाधम निर्माण भएको देख्न सकिन्छ र आरसिसी ढलान कहीँ कहीँ बनिसकेको छ, तर सुचारू अवस्था भने अहिलेसम्म भएको छैन। र यहाँबाट आरसिसी ढलान थोरै दुई पाङ्ग्रे सवारी साधनहरू आउन जान मिल्छ, तर अगाडिबाट हामी फेरि यहाँ जानेछौँ र यहाँबाट पनि फेरि नयाँ आरसिसी ढलान बनिसकेको छ र यहाँ आरसिसी ढलान देख्न सकिन्छ।
यहाँ धमाधम काम भइरहेको छ। अब यहाँबाट हामी आरसिसीमा प्रवेश गरिसक्यौँ।
एकदमै यहाँ सवारी साधनहरू एकदम तीव्र गतिमा आएको देख्न सकिन्छ र यहाँ एउटा बक्स आरसिसी ढलान भएको छैन।
ओ भाइ, धुलै धुलो साथी हो,
मौसम पानी आउला जस्तो भइसकेको छ।
गाह्रो छ भ्लग बनाउन साथीहरू। भ्लग बनाएर
अहिले चैत महिनामा थाहै हुँदैन मौसम, घरि हावाहुरी चल्ने त घरि पानी पर्ने त कुनै दिन घाम लाग्ने, त्यस्तो भइरहेको छ अहिले।
भिडियो बनाउँदैछु। हजुरहरू सबैलाई जानकारी दिनको लागि यस्तो धुलो खाँदै बनाउँदैछु।
एकदमै अहिले गाह्रो छ।
यहाँ देख्न सक्नुहुन्छ साइड साइडमा नालाको लागि सरसफाइ हुँदैछ,
अहिले हामी आरसीसी ढलान हुँदै जाँदैछौँ।
पूर्ण भइसकेको छ र यो देखिराख्नु भएको ठाउँ
एकदमै यहाँ
यहाँ काम भइसके पछाडि
आरसीसी ढलान यहीँ अगाडिबाट सकिन जान्छ र फेरि करिब करिब 300 मिटर जति ग्राभलको बाटो छ।
आरसिसीको राम्रो यहाँबाट हामी आरसिसी
यहाँ कलभर्ट तयार हुँदैछ एकदम तलैबाट। ओहो, धुलै धुलो
ग्राभेल कच्ची बाटोमा लाग्दैछौँ र यता देख्न सक्नुहुन्छ
यस्तो। यहाँ 300 मिटर जति यस्तो छ। त्यस पछाडि फेरि आरसीसी ढलान सुरु हुन जान्छ।
हुँदैछ, बन्दैछ।
टाइम लाग्छ, तर अब कति दिन त्यो चाहिँ भन्न सकिन्न। र यहीँबाट सानो आरसीसी ढलान दुईतर्फी छ भने 100 मिटर, त्यस पछाडि फेरि एकतर्फी मात्र आरसीसी ढलान।
मिटरको फेरि हामी आरसिसी ढलानमा प्रवेश गरिसकेका छौँ
एकदम अब यहाँबाट अलिकति राम्रो छ।
र यहाँबाट अब एक साइड आरसिसी कम्प्लिट छ भने अर्को साइड
र यहाँ कुनै कुनै गाडीहरू यहाँबाट नै आउने जाने गर्छन्, यदि यो बाटो जाम हुन गयो भने र यहीँबाट आउने जाने गर्छन्। अहिले एकदमै कुनै ठाउँमा मात्र काम भएको कारणले गर्दा साँघुरो छ र जाम हुने गर्छ।
कुरो पनि भन्नुपर्दा अहिले दाउन्ने सडक खण्डमा कामले तीव्रता पाएको छ र काम भइसकेको पनि छ।
अहिले कुनै कुनै ठाउँमा मात्र हो। र बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर सडक खण्डलाई दुई भागमा विभाजन गरिएको छ।
तर केही केही 200 किलोमिटर यो ग्राभेल कच्ची बाटो जहाँ पानी परेपछि तपाईँको हिलो हिलो मै मोटै हिलो र गाडी जाम पर्ने गर्छ।
पूर्वी खण्ड सेक्सन नम्बर 1 र पश्चिमी खण्ड सेक्सन नम्बर 2। पूर्वी खण्ड गैँडाकोटदेखि लिएर दाउनेसम्म 65 किलोमिटर पर्दछ भने पश्चिमी खण्ड बुटवलदेखि दाउनेसम्म 49 किलोमिटर पर्दछ र यही दुईको बिचमा पर्दछ दाउने सडक खण्ड, जुन कि एकदमै सबैभन्दा ध्यानमा खिचिएको ठाउँ हो।
यात्रुहरूले भन्छन् कि यो शास्तिको बाटो कहिले बन्ने, जनताहरूले जान्न चाहने नै यही हो। यो शास्तिको बाटो, यो दाउन्ने सडक खण्ड कहिले शास्तिमुक्त
र यो आरसीसी ढलान एकदमै लामो छ, करिब करिब 1400 मिटर लामो छ, एकदमै राम्रो।
यात्राको बाटो बन्छ।
अहिले हामी दाउनेबाट करिब करिब
यसरी कालो सुनले देखिरहेको निर्माण भइसकेको आरसिसी पूर्वदेखि पश्चिमसम्म, बुटोलदेखि नारायणघाटसम्मको यो सडक खण्डमा कहिले यात्रा गर्न पाइन्छ?
3 किलोमिटरसम्म पार गरिसकेका छौँ र अझै बर्दघाट आउनलाई करिब करिब 5 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। एकदमै राम्रो यहाँ देख्न सकिन्छ 3 लाइनको आरसीसी ढलान विस्तार भइसकेर सुचारू आइसकेको छ। यस्तै हो, यदि पूर्ण रूपले बनिसक्नु हो भने बर्दघाटदेखि दाउने, दाउनेदेखि लिएर दुम्कीबाँसम्म यस्तै बाटो हुनेछ।
सबैजनाले हामी यात्रा गर्न पाइनेछ।
एकदमै फराकिलो यहाँ देख्न सकिन्छ। 1 2 होइन 3टा गाडी पनि एकैचोटि क्रस हुन सक्नेछन्, किन यत्रो फराकिलो बनाइएछ। र एकचोटि बनाइसके पछाडि यहाँ करिब करिब 20-25 वर्ष केही भन्नै पर्दैन। त्यसैले दाउने सडक खण्डमा या पहाडी क्षेत्रमा जहाँ पानीको बहाव सधैँभरि रहन्छ त्यस्तो ठाउँमा आरसीसी ढलान बनाउनु एकदमै जरुरी हुन्छ।
नभएको र यो काम पहिलेदेखि नै काम भएर आएको भए अहिले यो काम सकिनुपर्ने काम हो र कामको तीव्रता अहिले देखिन्छ, पहिला थिएन।
र यस्तो एकदमै राम्रो। यस अझै पनि नाला बनाउने काम यहाँ कहीँ कहीँ देख्न सकिन्छ।
पहिला यस्तो तीव्रता भएको भए यो समयमै भइसकिने थियो यो सडक खण्ड। तर ढिलै भए पनि गुणस्तर र बलियो र सुविधायुक्त रोड बनेको छ र बन्न पनि यात्रुहरूको पनि होस् र यात्रा गर्दा कसैले यात्रामा शास्ति भोग्न नपरोस्।
र अहिले 7 वर्षभन्दा बढी समय भइसक्दा पनि अहिलेसम्म दाउने सडक खण्ड बनेको बनाइछ र 3 चोटि म्याद थपेको भइसक्यो। आशा गरौँ अब आउने 2083 भित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ।
अहिले हजुरले देखिरहेको हामी कन्टिन्यू अगाडि बढ्दैछौँ।
2083 भित्र सहजै यात्रा गर्न पाऊँ, बर्दघाटदेखि लिएर दाउने, दाउनेदेखि लिएर दुम्कीबाँसम्म।
हामी बर्दघाट बजारतर्फ लाग्दैछौँ।
र यहाँ यो आरसीसी ढलान यहीँ नै सकिन्छ र यहाँबाट फेरि त्यही ग्राभलको बाटो सकिन जान्छ र यताबाट फेरि आरसीसी ढलान निर्माण कार्य तीव्र गतिमा देख्न सकिन्छ।
अहिलेसम्म बाटो ठिकै छ। यहाँबाट हामी फेरि ग्राभेल कच्ची प्रवेश गर्दैछौँ र एक साइड आरसिसी काम भइरहेको छ।
यो पुरानो आरसीसी ढलान हो, अहिले पनि देख्न सकिन्छ। यो करिब करिब आजभन्दा 20-25 वर्ष अगाडिको आरसीसी ढलान अहिले पनि मजबुती नै देखिन्छ।
यहाँ पनि कामदारहरूले काम गरिरहेको छ, देख्न सक्नुहुन्छ।
एकदमै
धमाधम काम भइरहेको छ।
यस्तो छ यहाँ आरसीसी ढलान, पुरै आरसीसी ढलान।
र यहाँ पुरै यो पिसिसी भइसकेको छ। अब यसैमाथि आरसिसी ढलान हुनेछ र अब करिब करिब हप्ता दिनभित्र यो पनि आरसिसी ढलान
ढलान करिब 100 निर्माण निर्धारित दशमलव 1.1मा हुन बाँकी छ।
भइसक्नेछ। एकदमै राम्रो। अब धेरै छैन दाउने सडक खण्ड बन्नलाई। र यहाँबाट फेरि आरसिसी ढलान सुरु।
आशा छ आउँदो असार मसान्तभित्र अबको बर्खायाम नै यो बाटो पूर्ण हुन्छ होला र दाउने यो सडक खण्ड दाउने बर्दघाट सडक खण्ड सास्ती मुक्त सडक खण्ड बन्नेछ भन्ने आश जागेको छ।
अब करिब करिब 300 मिटर मात्र हो त्यो ग्राभलको बाटो, त्यस पछाडि आरसिसी ढलानै ढलान छ, त्यस पछाडि कालोपत्रे बाटो नै सुरु हुन जान्छ। एकदमै राम्रो। र यहीँबाट थोरै 300 मिटर सास्तीको बाटो छ, त्यस पछाडि राम्रै बाटो हुन जान्छ। र यो ठाउँ हो पहिरोग्रस्त ठाउँ।
बाटो मुक्त पहिरोग्रस्त
प्रत्येक बर्खायाममा यहीँ नै पहिरो आउने गर्छ। र यहाँ गत अहिले 2082 वर्षमा यहाँ पहिरो आउँदा एउटा ट्रक नै भाँसिएको थियो, यस्तै खालको ट्रक।
प्रत्येक वर्षयाममा पहिरो आउन सक्ने ठाउँ नै यही हो र प्रत्येक पहिरो जान्छ।
र यो साल पनि नभाँसिएला भन्न सकिँदैन, आउने 2083मा सायद यो ठाउँमै त्यस्तो छ।
यो पहिरोलाई यो सरकारले देवाल लगाएन भने, पर्खाल लगाएन भने यतातिर फेरि पहिरो आउने एकदमै बढिरहेको छ र यसले दुःख नदिन भन्न सकिन्न।
यहाँ देख्न सकिन्छ पुरै यहाँबाट खोल्सो छ। र अब त्यहाँबाट आरसिसी ढलान सुरु हुन जान्छ र बाटो सहजै छ यहाँबाट।
आउँदो वर्षमा अब यसै सँगसँगै हामी यात्रामा अगाडि बढ्दैछौँ।
र यहाँबाट आरसिसी ढलान सुरु हुन्छ। अब यहाँबाट सास्तीका बाटो सकिन्छ र यहाँबाट अब सरासर बर्दघाटसम्म जान सकिन्छ।
हामी फेरि आरसिसी ढलानमा प्रवेश गरिसकेका छौँ।
एकदमै राम्रो। यहाँ यस्तो फराकिलो छ। यो खुर्सानी खोला, खुर्सानी खोलामा देख्न सक्नुहुन्छ दुईटा पुल।
रहेको खुर्सानी खोला धेरै नै एक्सिडेन्ट हुने गर्थ्यो र यो ग्याबिन लगाएर के ग्याबिनको कामहरू बाँकी रहेको छ।
र यहाँ अझै पनि कामहरू बाँकी छ, तारको जाली लगाउने, गेबिन बाँध्ने। अब यो बर्खायाम आउनुभन्दा अगाडि नै पुरै काम सम्पन्न भइसकेको हुनुपर्छ, अन्यथा जति काम भएछ त्यो पनि बिग्रिन जान्छ।
अनि अब हामी आरसिसीलाई छोडेर पिचतर्फ लाग्दैछौँ। यहाँबाट फेरि बर्दघाट,
र यहाँबाट कालो पत्रे बाटो सुरु हुन जान्छ। अब यहाँबाट बाटो एकदमै राम्रो छ।